So fast I cannot believe.
Really doesn't matter who where you be, 'cause it's for you and it's for me. N to the T to the 4 to the G. Anytime, anywhere, see what you wanna see. N to the T to the 4 to the G.
It's so fast it's hard to believe.
High bandwidth internet on the go, TV, gaming, SD video. NT4G's got you need. It's got the speed. Come on everybody now sing with me. N to the T to the 4 to the G. 1 2 3 4 सबैजना मिली भनौँ राष्ट्रको संचार NT4G।
Nepal telecom, राष्ट्रको संचार।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम Can Infotech 2018।
Sponsored by
Nepal Telecom, राष्ट्रको सञ्चार।
Paras Food, eat healthy, stay healthy.
Restro Order, a product of Dafe Solution.
नमस्कार। काठमाडौँको भृकुटी मण्डपमा जारी can infotech 2018 विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। Can infotech 2018मा 222 प्रकारका स्टलहरू राखिएका छन् र सूचना तथा प्रविधिको महाकुम्भको रूपमा र सबैभन्दा ठुलो मेलाको रूपमा लिइने यस इन्फोटेकमा रहेर हामीले माघ 11 गते उद्घाटनको दिनदेखि आज तेस्रो दिनसम्म पनि यहाँ आएर हामीले पछिल्ला अपडेटहरू गराइरहेका छौँ। यहाँ आउने अवलोकनकर्ता, यहाँका उद्योगी व्यवसायी र सञ्चालकहरूसँग यहाँका गतिविधिका बारेमा कुराकानी गरिरहेका छौँ र आज पनि यो क्रम जारी रहनेछ।
राम्ररी हेरिसकेको छैन, राम्ररी हेर्नु।
पछिल्लो समय परिवर्तन भएका सूचना तथा प्रविधिका क्षेत्रमा के कस्ता परिवर्तन भएका छन् ती सम्पूर्ण कुराहरू चाहिँ can infotech 2018मा राखिएको छ र 222 स्टल मध्ये अहिले हामी डिजिकमको स्टलमा आइपुगेका छौँ। सरको नाम?
म Nikhil Bansal, Hitech Engineering Private Limited, डिजिकमको authorise distributor नेपालको लागि।
हजुर, डिजिकमको यो स्टलको बारेमा जानकारी गराइदिनुहोस् न।
डिजिकमले गत 12-13 वर्षदेखि क्यान इन्फोटेकमा सहभागिता गरिरहेछ र हामी हरेक वर्ष आफ्नो ब्रान्ड चिनाउनको हिसाबले र हाम्रो प्रडक्ट्सको बारेमा ब्रिफ गर्नको उद्देश्यले हामी यहाँ आउँछौँ र हामीले अहिलेसम्म सफलतापूर्वक सबै प्राप्त गरिरहेछौँ।
हजुर, यो can infotech 2018 सुरु भएको आज तेस्रो दिन शनिबार पनि परेको छ होइन, कस्तो छ यहाँ अनुगमन गर्न आउनेहरूको क्रम कस्तो छ?
अवलोकनकर्ताहरूको सबैभन्दा राम्रो कुरा के छ भने हरेक वर्ष क्वेसन्सको मेच्योरिटी बढ्दै गएको छ। जस्तै पहिलाको आजभन्दा 5 वर्षको अगाडि कुरा गर्ने हो भने टेक्नोलोजीसँग त्यति आबद्ध थिएन, तर आज आएर जुन क्वेसन्स हुन्छ, जुन स्टलमा आएर प्रडक्टको रिलेटेड क्वेसन्स गर्छ, त्यो चाहिँ एकदमै मेच्योर्ड भएर गइरहेछ र त्यो चाहिँ हामीलाई एकदमै खुसी भएको छौँ त्यसले, किनभने यही एक्जिबिसन्सले र अनलाइन मिडियाले आजकल धेरै कुरा एडुकेट गरिरहेछ कस्टमर्सलाई र बायर्सलाई र कन्ज्युमर्सलाई, र त्यो कुरा हामीले महसुस गरेका छौँ। र आज तेस्रो दिन हुन भए पनि हामीले एकदमै राम्रो रिजल्ट पाइरहेछौँ र अरू 3 दिन बाँकी छ, हामी त्यस्तै रिजल्टको आशा गरिरहेछौँ।
होइन, यहाँ घुम्न आउने जति पनि अवलोकनकर्ताहरू हुनुहुन्छ डिजिकमको स्टलमा किन आउने उहाँहरू?
डिजिकमको एउटा सबैभन्दा राम्रो कुरा के हो भने हामी चाहिँ जुन पनि प्रडक्ट नेपालमा लिएर आउँछौँ त्यो प्रडक्टलाई नेपालको इन्भाइरोमेन्टको हिसाबले डेभलप गर्छौँ र त्यसलाई कस्टमाइज गर्छौँ। जस्तै कस्तो हुन्छ भने अल्टिमेटली टेक्नोलोजी त सेम हो, यहाँ काम लाग्ने पनि अथवा अरू कुनै देशमा लाग्ने पनि, तर इन्भाइरोमेन्टल इस्युज हुन्छ। जस्तै यहाँ वाइफाईको राउटरकै कुरा गर्दाखेरि पनि युएसको एउटा इन्भाइरोमेन्टल इस्युज, किनभने त्यसको आइएसपिजले पछाडिबाट कसरी इन्टरनेट छोडिरहन्छ त्यस्तो कुराहरू हुन्छ। तर त्यही कुरालाई हामीले एकदमै कस्टमाइज गरेर र यहाँ टेस्टिङ गरेर र यहाँ सबै कुरा 6 मन्थसम्म यहाँ टेस्टिङ गरेर त्यसपछि मात्रै हामीले यहाँ बजारमा ल्याउँछौँ र त्यो कुरा चाहिँ वाइडली एक्सेप्टेड छ हाम्रो मार्केटमा। प्लस हाम्रो सर्भिस सेन्टर्स, जस्तै अहिले हाम्रो काठमाडौँभन्दा बाहेक 4वटा सिटिजमा हाम्रो सर्भिस सेन्टर्स छ, विराटनगर, इटहरी, बुटवल र वीरगन्जमा हाम्रो अलरेडी सर्भिस सेन्टर छ र हामी अझै पनि यसलाई वाइड स्प्रेडमा हामी लगिरहेछौँ। यो कुरा चाहिँ कस्तो हो भने हाम्रो डाइरेक्ट सर्भिस सेन्टर्स हुनको कारणले हामी अझै वाइडली एक्सेप्टेड छौँ मार्केटमा। त्यो कुरा हाम्रो एकदम युएसपी हो।
गत वर्ष 12-13 वर्षदेखि क्यानमा यो can इन्फोटेकमा स्टल राखिरहेको छौँ भनेर भन्नुभएको छ। गत वर्षको तुलनामा चाहिँ के छ भिन्न, के छ यहाँनिर?
गत वर्षभन्दा भिन्न के छ भने हामीले नयाँ प्रडक्ट्सहरू जस्तै access control, wireless access control, mini cube यो डोमेस्टिक सर्भिलेन्सको लागि, अनि ड्यास क्यामेरा गाडीको सर्भिलेन्सको लागि नयाँ प्रडक्ट्सहरू लन्च गरेका छौँ। र यो वर्ष हामीले 20 वर्ष पनि नेपालमा आफ्नो प्रेजेन्स पुऱ्याएको छौँ र यो कुरालाई पनि हामी सेलिब्रेट गरिरहेछौँ 20 ग्लोरियस इयर्स भनेर। त्यही नै हो मेन विशेषताहरू। अनि हामीले सुरक्षाको ज्योतिषी भनेर क्याम्पेन लन्च गरेको छौँ। त्यसलाई चाहिँ त्यसमध्ये हाम्रो टार्गेट के हो भने हामीले सेक्युरिटीलाई हाउस होल्ड नेम बनाउनुमा गइरहेछौँ। जस्तै एउटा सानो एउटा घरलाई पनि, एउटा सानो फ्यामिली बसेको घरमा पनि सेक्युरिटी, इलेक्ट्रोनिक सेक्युरिटी इन्स्टल हुनुपर्छ भनेर एडुकेसन, र त्यो आजकल महँगो पर्दैन, जम्मा 15-16 हजारमा पनि 4वटा क्यामेरा सहित तपाईँको घर सेक्योर्ड हुन सक्छ भनेर हामीले त्यो कुरा मेसेज पास गरिरहेछौँ।
नयाँ प्रडक्टहरू लन्च गरेको छौँ भनेर भन्नुभएको छ, कस्तो फिडब्याक आइरहेछ?
फिडब्याक एकदमै राम्रो छ, एक्सेप्टेन्स बढिरहेछ र हाम्रो मेन टार्गेट can इन्फोटेकमा नयाँ प्रोडक्ट डेमोन्स्ट्रेट गर्नको लागि यही नै थियो कि हाम्रो एक्सेप्टेन्स आउनुपर्छ, मान्छेले बुझ्नुपर्छ र त्यसको युज युटिलिटी कति हाई छ, उनीहरूको लाइफमा कति यसले इम्प्याक्ट गर्छ, त्यो कुरा चाहिँ बुझेर उहाँहरूले बुझिराख्नु भएको छ।
तपाईँहरू जस्तो बिजनेसम्यानको लागि चाहिँ यस्तो क्यान इन्फोटेकहरू कतिको आवश्यक छ?
एकदमै आवश्यकता छ, किनभने यो can infotech जस्तो प्लेटफर्मले हामी जस्तो बिजनेसम्यानलाई कन्ज्युमरसँग डाइरेक्टली टच गराउँछ र उनीहरूको रिक्वायरमेन्ट्स, उनीहरूको फिडब्याक्स, उनीहरूको कम्प्लेन्स, उनीहरूको सबै कुरा हामी डाइरेक्टली एनालाइसिस गर्न सक्छौँ। किनभने हामी नर्मली डिस्ट्रिब्युसन च्यानल्समा छौँ, डिस्ट्रिब्युटर्सको थ्रु हामी आफ्नो गुड्स मार्केटमा रिच गरिरहेछौँ। त्यो हामीले कन्ज्युमरसँग डाइरेक्ट कन्ट्याक्टमा हुँदैन, तर यस्तै प्लेटफर्म हो जसले हामीसँग डाइरेक्ट रिचमा ल्याउँछ र हामी अझै त्यसलाई आफ्नो प्रोडक्ट्सहरूलाई इम्प्रुभ गर्ने र इम्प्रोभाइज गर्नेतिर हामी लाग्न सक्छौँ।
हस् त, thank you.
हस्, thank you.
It's so fast, I cannot believe.
Really doesn't matter who where you be, 'cause it's for you and it's for me. N to the T to the 4 to the G. Anytime, anywhere, see what you wanna see. N to the T to the 4 to the G.
It's so fast, it's hard to believe.
High bandwidth internet on the go, TV, gaming, SD, video. NT4G's got you need. It's got the speed. Come on everybody now sing with me. N to the T to the 4 to the G. 1 2 3 4 सबैजना मिली भनौँ राष्ट्रको संचार NT4G।
Nepal telecom, राष्ट्रको सञ्चार।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम Can Infotech 2018।
Sponsored by
Nepal telecom, राष्ट्रको सञ्चार।
Paras Food. Eat healthy, stay healthy.
Restro Order, a product of Danfe Solution.
इन्फोटेकको भ्रमण गर्ने क्रममा अहिले हामी डाँफे सोल्युसनमा आइपुगेका छौँ। सर, यहाँको परिचय?
Hello, it's me, Biswa Thapa, Managing Director of Danfe Solution. And right now, we have launched the product, it's Resto Order in the market recently, which is a complete solution for all the restaurants and hotels.
यो डाँफे सोल्युसन भनेर लेख्नु भएको छ यता, अनि यता चाहिँ रेस्टो अर्डर भनेर लेख्नु भएको छ। यो कस्तो खालको, यो डाँफे सोल्युसनले चाहिँ रेस्टो अर्डर यो चाहिँ प्रडक्ट गरे हो?
Actually, Danfe Solution चाहिँ it's a complete IT company हो होइन, which is a solution for every IT solutions. र Resto Order it's a product of Danfe Solution. र रेस्टो अर्डरको बारेमा भन्नुपर्दाखेरि रेस्टो अर्डर चाहिँ तपाईँको नेपालको हस्पिटालिटी सेक्टरको लागि एउटा कम्प्लिट ERP हो। It's a complete solution for all the restaurants and hotels.
Resto order नै चाहिँ किन?
Why Resto Order भन्नुपर्दाखेरि चाहिँ लाइक म पहिला धेरै रेस्टुरेन्ट र होटल्सहरू जान्थेँ। अरू जाँदाखेरि चाहिँ what I got is मैले चाहिँ जति पनि रेस्टुरेन्ट र होटलहरू गएँ त्यहाँ अब लाइक अब सबै रेस्टुरेन्ट र होटलहरू चाहिँ प्रपर ट्र्याकिङ थिएन होइन, सबै म्यानेज थिएन क्या। सो जहिले पनि मेरो माइन्डमा यो स्ट्राइक हुन्थ्यो कि म चाहिँ यो सेक्टरमा चाहिँ यो सेक्टरलाई चाहिँ डिजिटलाइज गराउँछु भन्ने अठोटले चाहिँ मैले चाहिँ फर्स्टमा क्यानाडियन बेस्ड कम्पनीको लागि चाहिँ एउटा smart solution Resto Order develop गरेँ। अनि त्यसको 2-3 वर्षपछि why don't I try in my own country भनेर चाहिँ लाइक मैले नेपालको रेस्टुरेन्ट र होटल्सहरूको निड ग्याप्सहरू I found मैले पत्ता लगाएर र चाहिँ नेपालको लोकल मार्केटलाई चाहिँ टार्गेट गर्ने हिसाबले चाहिँ यो नेपाली अहिले लोकल मार्केटमा चाहिँ त रेस्टो अर्डर फेरि रिलन्च गरेको हो मैले।
नेपालमा रहेका अथवा अन्य देशमा रहेका रेस्टुरेन्टहरूलाई चाहिँ रेस्टो अर्डरले चाहिँ कसरी म्यानेज गर्छ त?
अब रेस्टो अर्डरले कसरी म्यानेज गर्छ भन्नुपर्दाखेरि हाम्रो यो it's not only a billing system होइन, अब मार्केटमा धेरै सफ्टवेयरहरू छ है। सो why resto order भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो बिलिङ सिस्टम मात्रै नभएर हामीले यसमा लोयल्टी कस्टमरदेखि लिएर किचन अर्डरिङदेखि लिएर तपाईँको लाइक अब तपाईँको इन्भेन्ट्री स्टक सबै कुराहरूलाई चाहिँ प्रपर म्यानेज गरेको छौँ। जस्तै किचनमा पनि लाइक खाना रेडी भएपछि चाहिँ अब लाइक वेटरहरूलाई नोटिफाई जाने कुरादेखि लिएर जति पनि रेस्टुरेन्टहरूको निड ग्याप छ नि, त्यो चाहिँ यो रेस्टो अर्डरले चाहिँ फुलफिल गरिरहेको छ जस्तो लाग्छ मलाई।
हजुर, कति वर्ष भयो सुरु गर्नुभएको?
एक्चुली कम्पनी सुरु गरेको त it's been 6 years होइन, तर रेस्टो अर्डर लन्च गरेको मैले 1.5 इयर भयो।
यो
तर प्रडक्ट डेभलप गरेको चाहिँ हामीले धेरै भयो, 3 इयर्स जति नै भयो।
हजुर, यो एक वर्ष 6 महिना, यो 1.5 वर्ष जतिको अवधिमा चाहिँ कस्तो खालको फिडब्याक पाउनु भएको छ?
हामीले रेस्टो अर्डर लन्च गरेको चाहिँ 1.5 इयर्स भयो होइन। फिडब्याक मैले एकदम राम्रो पाएको छु, किनभने अझ पनि हामीले एग्रेसिभली मार्केटमा गइसकेको छैनौँ। तर पनि हाम्रो चाहिँ कस्तो छ भने माउथ अफ वर्डबाटै अब अहिले हाम्रो जस्तै अब कुनै रेस्टुरेन्टको नेटवर्कबाटै नै अहिले हाम्रो अटोमेटिक सेल्सहरू भइरहेछ र अब मार्केटिङ चाहिँ अब बिस्तारै हामी मार्केटमा अब आउँदैछौँ अब चाहिँ, त्यही भएर फिडब्याक एकदम राम्रो छ अहिले।
मार्केटमा चाहिँ अब कसरी लाने विचारमा हुनुहुन्छ?
यो इयर हामीले चाहिँ मोर देन 100 रेस्टुरेन्ट टार्गेट गरेका छौँ, प्लस हामीले सम कुनै फ्यु होटल्सलाई पनि टार्गेट गरेको छौँ। यो एउटा कम्प्लिट हस्पिटालिटी ERP बनाएर अहिलेसम्म चाहिँ तपाईँको रेस्टुरेन्ट प्लस स्मल होटलको लागि छ, तर विथिन 8 मन्थ्स चाहिँ हामीले चाहिँ full restaurant plus hotel management system बनाउँछौँ। त्यसपछि चाहिँ तपाईँको यो इयर चाहिँ हामीले more than 100 restaurant plus some hotels होइन, अनि त्यसपछि चाहिँ लोकल्ली मात्रै नभएर हामीले ग्लोबल मार्केट पनि टार्गेट गर्ने चाहिँ it's our commitment भनौँ न।
हजुर, यो can infotech 2018मा यहाँ स्टल राखिराख्दाखेरि यहाँ अवलोकन गर्न आउने जति पनि अवलोकनकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो खालको उत्साह उत्सुकता राख्नु भएको छ त यहाँहरूसँग?
खासमा हामीले चाहिँ हाम्रो टार्गेट त क्यान खासमा भन्नुपर्दाखेरि यो हस्पिटालिटी सेक्टरको लागि यो फिल्ड चाहिँ यो चाहिँ यो जुन क्यानको यो हब छ नि, यो चाहिँ हस्पिटालिटी सेक्टरको लागि होइन, तर पनि 10% कस्टमर चाहिँ अहिले मैले देखिरहेको 10% कस्टमर चाहिँ हस्पिटालिटी सेक्टरबाट छ। त्यही भएर लाइक इन्ट्रेस्ट धेरै नभए पनि लाइक मोस्ट फ्यु कस्टमर भिजिटरहरूले चाहिँ इन्ट्रेस्ट देखाइरहेछ रेस्टुरेन्टहरूमा होइन। र हामी खासमा क्यानमा आउनुको मेन रिजन चाहिँ एक त हामी IT सेक्टरको भयो, यो अब क्यान पनि IT hub हो एउटा होइन, प्लस अब हामी पनि मार्केटमा छौँ है भनेर चाहिँ हामीले यो इयरदेखि चाहिँ क्यानमा आएको हो।
यस्तो खालको इन्फोटेकहरू चाहिँ होइन, बिजनेस गरेर बस्ने बिजनेसम्यानहरूदेखि लिएर IT सेक्टरको सञ्चार क्षेत्रको यो सेक्टरहरूलाई चाहिँ कतिको इम्पोर्टेन्स छ टेकहरू आयोजना गर्नु?
अब जस्तै जब हामी स्टुडेन्ट थियौँ त्यतिखेर चाहिँ लाइक अब क्यान मात्रै थियो कि त्यतिखेर। अब क्यान भनेको यस्तो एउटा थियो त्यतिखेर चाहिँ लाइक तपाईँको एउटा स्टुडेन्टहरू आउने पेन ड्राइभ किन्ने एउटा हब थियो। तर अहिले आएर यो कुराहरू धेरै रिभ्याम्प भएको छ। अब जस्तै क्यान जस्तै अरू पनि अब धेरै इभेन्टहरू भइरहेछ होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने हामीले चाहिँ लाइक नेपाल जस्तो एउटा डेभलपिङ कन्ट्रीको लागि चाहिँ अहिले जस्तै हामी जस्तो स्टार्टअपहरू धेरै छ होइन। अब उनीहरूलाई चाहिँ अब लाइक अब मार्केटमा आउनको लागि चाहिँ यस्तो क्यान जस्तो इभेन्टहरू चाहिँ अर्गनाइज हुनु म एकदम जरुरी नै ठान्छु। हामी लाइक अब डाफे सोल्युसन भन्नाले it's completely अब वेबसाइटदेखि लिएर धेरै मिडिया मार्केटिङदेखि लिएर अब हरेक काम गर्थ्यौँ, तर अहिले चाहिँ बिस्तारै हामीले चाहिँ हस्पिटालिटी सेक्टरलाई चाहिँ नै प्रायोरिटी दिएका छौँ। अब यही सेक्टरमा नै अब हामीले सर्भिस दिने हिसाबले चाहिँ अब अहिले रेस्टुरेन्टहरूलाई नै फोकस गरिरहेछौँ होइन। अब फ्युचरको बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ अब यो रेस्टुरेन्टलाई नै लिएर जाने चाहिँ अब हामीले अब टार्गेट गरेको छौँ।
हजुर, हस् त, धन्यवाद।
Thank you.
तपाईँको नाम?
मेरो सुमन श्रेष्ठ, म चाहिँ हाम्रो यो डाँफे सोल्युसनको चाहिँ बिजनेस डेभलपमेन्ट हेर्छु। हजुर।
यो रेस्टो अर्डर भनेर नयाँ सफ्टवेयर ल्याउनु भएको रहेछ होइन, यसले चाहिँ कसरी काम गर्छ?
रेस्ट्रो अर्डरले चाहिँ जेनरली अहिले हामीले चाहिँ अहिले हस्पिटालिटी सेक्टरलाई अलिकति टार्गेट गरेर एउटा सफ्टवेयर बनाएको हो। हाम्रो मेन मोटिभ चाहिँ के हो भने रेस्ट्रो अर्डरलाई चाहिँ एउटा कम्प्लिट हस्पिटालिटी सफ्टवेयर बनाउने प्लानिङ हो। अब अहिले चाहिँ यो रेस्टुरेन्टको लागि चाहिँ एकदम कम्प्लिट भइसकेको छ, सबै रेस्टुरेन्टलाई चाहिने फिचर्सहरू हामीले सबै एड गरेर इम्प्लिमेन्ट गर्ने गरिसकेका छौँ। अब होटलको लागि चाहिँ बिस्तारै डेभलप गर्दैछौँ। अब भर्खरको स्टार्टिङ होटलको लागि त फिचरहरू एड भइसकेको छ, इम्प्लिमेन्ट पनि भइसकेको छ, तर होटलको लागि जुन एउटा कम्प्लिट चाहिने हो नि त्यो चाहिँ हामीले डेभलप गर्दैछौँ। अब भेरी सुन त्यो चाहिँ हामी इम्प्लिमेन्ट गर्ने प्लानमा छौँ। अब रेस्ट्रो अर्डरको अब कामहरूको विशेषमा कुरा गर्दा चाहिँ अब यसले चाहिँ रेस्टुरेन्टको चाहिँ जुन स्टार्टिङ जिरोदेखि लिएर सबै कामहरू यसले ह्यान्डल गर्छ कि। जस्तो रेस्टुरेन्टमा तपाईँ एउटा क्लाइन्ट, एउटा कस्टमर चाहिँ रेस्टुरेन्टमा छिरिसकेपछि उसले गर्ने एक्टिभिटिज जस्तो अर्डर लिनेदेखि लिएर अर्डर त्यो किचनमा पठाउने, किचनबाट फेरि वेटरलाई तपाईँको नोटिफाई गर्ने, त्यसपछि वेटर गएर फुडहरू ल्याएर कस्टमरलाई दिने, त्यसपछि बिलिङ गर्ने, त्यसपछि रेस्टुरेन्टको ब्याक इन्डको पार्टहरू जुन एकाउन्टिङ, इन्भेन्ट्री म्यानेजमेन्टहरू, यो कुराहरू सबै कुराहरू रेस्टुरेन्टहरूले चाहिँ म्यानेज गर्छ।
It's so fast I cannot believe.
Really doesn't matter who where you be, 'cause it's for you and it's for me. N to the T to the 4 to the G. Anytime, anywhere, see what you wanna see. N to the T to the 4 to the G.
It's so fast it's hard to believe.
High bandwidth internet on the go, TV, gaming, SD video, NT4 just got you need. It's got the speed. Come on everybody now sing with me. N to the T to the 4 to the G. 1 2 3 4 सबैजना मिली भनौँ राष्ट्रको संचार NT4G।
Nepal telecom, राष्ट्रको सञ्चार।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम Can Infotech 2018.
Sponsored by
Nepal Telecom, राष्ट्रको सञ्चार।
Paras Food. Eat healthy, stay healthy.
Restro Order, a product of Dafe Solution.
नमस्कार, यहाँको नाम?
मेरो नाम एलिसा शाह हो।
हजुर, यहाँको स्टलको बारेमा, यो स्टलको बारेमा कस्तो भइरहेछ, आज तेस्रो दिन भइसक्यो है, कस्तो छ जानकारी गराइदिनुहोस् न।
अब यो ओभरअल स्टलहरूमा चाहिँ हाम्रो चाहिँ सबभन्दा युनिकै छ होइन। लेदर ब्याग्स हामीले टार्गेट चाहिँ ल्यापटप युजर्सहरूलाई गरेका छौँ। ल्यापटप ब्याग्सहरू चाहिँ हामीले राखेका छौँ होइन, मेड इन नेपाल प्रडक्ट राइनो ब्रान्डको। अनि पछि अब Can is all about technology and laptops होइन। ल्यापटप्स लिइसकेपछि चाहिँ अब पछि ल्यापटप ब्याग्स सबैलाई नै चाहिने भएकोले चाहिँ हामीले चाहिँ ल्यापटप युजर्सलाई टार्गेट गरेर हामीले चाहिँ यहाँ क्यानमा स्टल राखेका हौँ। उनीहरूले किनिरहेछन्, रुचाइरहेछन्। योभन्दा अगाडि इयरमा पनि हामीले राखेका थियौँ अनि त्यसलाई नै कन्टिन्यू गर्नलाई चाहिँ हामीले योपालि राखेको र प्रिभियस इयरको कस्टमरहरू पनि आएर चाहिँ प्रडक्टहरू खोजिरहेछन्, मन पराइरहेछन्, राम्रै छ।
कस्तो प्रतिक्रिया पाउनु भएको छ, के भन्नुहुन्छ उहाँहरू यहाँ आइसकेपछि, यो सामानहरू हेरिसकेपछि होइन, अनि यहाँ बुझिसकेपछि चाहिँ उहाँहरूको प्रतिक्रिया के छ, के भन्नुहुन्छ?
फर्स्ट चाहिँ अब मान्छेहरूलाई युज टु छैन क्यानमा हुन्छ नि ल्यापटप ब्याग्सहरू पनि राखेका छन् भनेर अलिकति कोही कोही चाहिँ एस्टोनिस्ड हुन्छन् होइन। अनि पहिले नै राखेको भएर चाहिँ कोही कोही चाहिँ रिपिटेड कस्टमरहरू पनि आएको छन् होइन। अनि पछि खोजी खोजी पनि आएछन्, अस्तिको भन्दा अलिक केही नयाँ आएको छ कि भनेर खोजेर पनि आएको छन् होइन। अनि पछि जे होस् राम्रो प्रतिक्रिया दिइरहेछन्, उनीहरू रुचाइरहेछन् हाम्रो प्रडक्ट्सहरू। एक्जिबिसन्सहरू धेरै नै अटेन्ड गरेर हुन्छौँ, इन्टरनेसनलदेखि लिएर हजुरको घरेलु छाला जुत्ताको हुन्छ। क्यानमा चाहिँ एक्सपेरिमेन्टको हिसाबले चाहिँ हामीले योभन्दा प्रिभियस इयरमा राखेका थियौँ होइन। अनि पछि यो इयर चाहिँ त्यसलाई नै कन्टिन्यू गर्न, प्रिभियस इयरमा राम्रो रेस्पोन्स आएको थियो, कस्टमरहरूले खुब हाम्रो प्रडक्टहरू मन पराएको थिए होइन। अनि त्यही भएर समथिङ युनिक सबैजनाले राखेका छैनन् होइन, मेड इन नेपाल प्रडक्ट सबैले बनाउँदा पनि बनाउँदैनन्। सो राम्रै प्रतिक्रिया छ र राम्रो नै भइरहेछ हाम्रो यहाँ एक्जिबिसनमा।
गत वर्षको तुलनामा र यो वर्षमा चाहिँ कतिको फरक पाउनु भएको छ? यहाँ आउने जुन अवलोकनकर्ताहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
क्यानमा आउने यो जुन कस्टमरहरू हुन्छन् उनीहरू वेल नलेज हुन्छ, उनीहरूलाई सबै कुरा थाहा भएको हुन्छ होइन। र पहिलाको भन्दा पनि अहिले राम्रो अर्गनाइज गर्नुभएको छ, पहिलाको भन्दा राम्रो स्टलहरू छन्, राम्रो मान्छेहरूले पार्टिसिपेट गरेका छन् होइन। अनि नेपाली प्रडक्टहरू जस्तै नेपालकै स्टार्टअप्सहरू धेरै आएको छन् यो एक्जिबिसनमा, युथहरूले थुप्रै पार्टिसिपेसन गरेका छन् र नेपाल ब्रान्डले चाहिँ राम्रै स्थान पाएको छ यो एक्जिबिसनमा जस्तो लाग्छ मलाई चाहिँ।
यो सामानहरू चाहिँ कता कता लगेर नेपालभन्दा बाहिर चाहिँ कहाँ कहाँ जान्छ?
हाम्रो एक्सपोर्ट चाहिँ युएसए, जापान, क्यानाडामा भइराखेको छ होइन। त्यो बाहेक पनि अरू थुप्रै कन्ट्रीमा छ मिनिमम क्वान्टिटीमा होइन। अनि पछि त्यो बाहेक हामीले कर्पोरेट हाउसेसहरूलाई दिइरहेछौँ, रिटेल पनि गरिरहेछौँ। हाम्रो सोरुम छ दरबारमार्गमा, राइनो the leather store भनेर होइन। अब हामी सोरुम एक्सपान्सनमा लागेका छौँ, काठमाडौँ भ्याली बाहिरका पोखरा, धरानतिर हामीले सोरुम खोल्न लाग्छौँ। अनि पछि अब जे होस् हाम्रो ब्रान्डलाई not only internationally होइन, we are trying to expand our brand throughout the country. अनि पछि यही एक्जिबिसनहरूमा भाग लिएर मैले थुप्रै कस्टमरहरू बनाएँ होइन, प्लस हाम्रो रिपिटेड कस्टमर थुप्रै हुन्छ नि एक्जिबिसनहरूका। सो एक्जिबिसनमा हालेर चाहिँ प्रमोसन मात्र होइन, एउटा राम्रो लङ टर्म रिलेसनसिप इस्टाब्लिस भइसक्यो कस्टमरलाई। हामी पहिलादेखि आइराख्ने कस्टमरहरू खोजी खोजी आउँछन्, एकदम खुसी लाग्छ होइन, प्रडक्टहरू राम्रो छ भनेर उनीहरूले खोजी खोजी आउँछन्। सो यस्तो एक्जिबिसनहरू चाहिँ एउटा राम्रो प्लेटफर्म हो नेपाली, हाम्रो जस्तै नेपाली ब्रान्डलाई प्रमोट गर्ने होइन। It is cheap as well as very effective medium to promote our brand होइन। अनि पछि अब हाम्रो अर्गनाइजेसन भनेकै यो नेपाली कामदारहरूले बनाएको हुन्छ नि, नेपाल मेड प्रडक्टहरूलाई हाम्रो नेपाली मान्छे नेपाली कस्टमरहरूको समक्ष प्रस्तुत गर्ने नै हो होइन। अनि पछि यो एक्जिबिसनले चाहिँ धेरै नै हेल्प गर्छ हाम्रो ब्रान्डलाई प्रमोट गर्न। र राइनोको बारेमा भन्नुपर्दा चाहिँ राइनो टोटली डोमेस्टिक ब्रान्ड हो होइन, नेपालीले बनाएको। हामीले चाहिँ नेपाली हाम्रो कामदारहरूलाई ट्रेनिङ पनि दिइरहेछौँ, किनभने यो लेदर स्किल्ड इम्प्लोइजहरू पाउन त्यति सजिलो छैन नेपालमा होइन। So we are giving them trainings and पछि we are bringing new products to the customers होइन। And such exhibition really help us to bring such brand in front of our customers. अनि पछि राइनोलाई त्यही प्रमोट गर्नलाई चाहिँ हामीले क्यानलाई एउटा हुन्छ नि मिडियमको रूपमा लिएको हौँ र राम्रो पनि भइरहेको छ।
राइनो ब्रान्डको सामानहरू राख्नु भएको छ स्टलमा है, कस्तो खालको ब्रान्ड हो यो राइनो ब्रान्ड भनेको?
राइनो ब्रान्ड हाम्रो यो नेपाल लेदर क्राफ्ट कम्पनीले ल्याएको लेदरको ब्रान्ड हो होइन। Rhino is all about made in Nepal होइन, नेपालमै बनेको र नेपालीले नै युज गर्ने सक्ने हामीले प्राइस रेन्ज पनि राखेका छौँ। रिजनेबल प्राइस रेन्जमा लेदर प्रडक्ट्सहरू हामीले नेपालीहरूलाई प्रेजेन्ट गरेका छौँ। Quality product at a reasonable price भनेर हामीले चाहिँ एउटा हाम्रो ब्रान्डलाई इस्टाब्लिस गरेका छौँ होइन। अनि पछि राइनो ब्रान्डमा हजुरको लेदर ज्याकेट्सदेखि लिएर ब्याग्सहरूदेखि लिएर इच एन्ड एभ्री आइटम्स बनाउँछौँ हामीले होइन। अनि पछि हामीले चाहिँ नेपाली स्किल्ड वर्करहरू डेभलप गर्दै नेपाली वर्करहरूलाई लेदर प्रडक्सनमा ट्रेनिङ दिँदै अनि पछि यो सबै प्रडक्टहरू बनाइरहेको छौँ र नेपालमा मात्र होइन एक्सपोर्ट गरिरहेको छौँ यो प्रडक्टलाई। अनि पछि हाम्रो चाहिँ भिजन भने चाहिँ राइनो ब्रान्डलाई नेपालमा मात्र होइन, Rhino brand made in Nepal ब्रान्डलाई चाहिँ आउटसाइड अफ नेपाल होइन, थ्रु आउट the वर्ल्डमा चाहिँ प्रमोट गर्ने विचार छ। अनि त्यसको फर्स्ट स्टेप भनेको यही हो, प्रमोसन हो थ्रु एक्जिबिसन, थ्रु हाम्रो नयाँ इ कमर्स साइट पनि आउँदैछ राइनोको, जसको थ्रु चाहिँ कस्टमरहरूले डाइरेक्ट हाम्रो प्रडक्टहरू किन्न सक्छन्। So Rhino brand is totally made in Nepal brand which is for Nepalese people, which is a quality product which can be हुन्छ नि कस्टमरहरूले एउटा रिजनेबल प्राइसमा लिन सक्छ।
हजुर, यो सामान प्रडक्ट गर्नको लागि चाहिँ र मेटेरियल्सहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
र मटेरियल्स हाम्रो फिनिस लेदर नेपालमा एज टु the par जुन क्वालिटी चाहिन्छ फिनिस प्रडक्ट बनाउनलाई त्यो छैन होइन। सबै वेट ब्लूमै चाइनामा एक्सपोर्ट भइरहेछ र उनीहरूले त्यहाँ त्यसको फाइदा उठाएर हुन्छ नि अरू कन्ट्रीमा चाइनाले बेचिरहेछन् हाम्रो लेदर्सहरू। लेदर चाहिँ हामीले सबै त्यही भएर बाहिरबाट नै इम्पोर्ट गर्नुपर्ने स्थिति छ नेपालमा होइन। हामीले लेदरहरू चाहिँ बाहिर कन्ट्रीबाट नै इम्पोर्ट गर्छौँ र यहाँ बनाउँछौँ। यदि र मटेरियल्स पनि यहीँ र राम्रो स्किल डेभलप गर्ने हो भने हामीले थुप्रै राम्रो गर्न सक्छौँ यो लेदर इन्डस्ट्रीमा चाहिँ, किनभने हामीसँग चिप लेबर छ होइन। अनि पछि अहिले त यदि हामीले लेबर र र मटेरियल र अरू कुरामा सरकारले हेल्प गर्ने हो भने चाहिँ लेदर इन्डस्ट्रीलाई हामीले निकै नै प्रमोट गर्न सक्छौँ।
हजुर, बाहिरबाट र मेटेरियल्स ल्याएर होइन यहाँनिर प्रडक्ट गर्दाखेरि चाहिँ कतिको कठिनाइसँग जुझ्नुपर्छ कि पर्दैन कहिलेकाहीँ?
अवश्य अब कहिले हामीले बल्क अर्डर पाउँछौँ होइन। अब लेदर इम्पोर्ट गर्दाखेरि चाहिँ एउटा एस्टिमेटेड टाइममा पाउँदैनौँ हामीले, कति अर्डर हामीले छोड्नुपर्ने हुन्छ होइन, टाइमली लेदर नपाउने भएकोले, किनभने सबै इम्पोर्टेड हुन्छ र स्पेसिफाइड एउटा टाइमभित्रमा चाहिँ आइपुग्दैन है। त्यसले त्यस्तो प्रब्लमहरू चाहिँ हामीले खपि नै राखेका हुन्छन्। कहिलेकाहीँ चाहिँ हाम्रो लेदर पठाउने मान्छेहरूले क्वालिटी नपठाउन सक्छ लेदरहरूको होइन, हामीले राम्ररी क्वालिटी चेक गरेर ल्याउन सकिरहेको हुँदैनौँ होइन। यो सबै प्रब्लमहरू यहाँ नै लेदर उत्पादन नभएकोले चाहिँ हामीले फेस गर्नु परिरहेको छ।
यहीँनिर सहज रूपमा उत्पादन गर्नको लागि चाहिँ सरकारले के गरिदिए चाहिँ हामीलाई अलिकति सहज हुन्थ्यो हामी जस्तो व्यवसायीहरूको लागि जस्तो लाग्छ?
लेदर भनेको नै मिट इन्डस्ट्रीको बाई प्रडक्ट हो होइन। अब हामीलाई एज एन हेल्थ पनि हेर्ने हो भने एनिमलको छाला नखानु नै बेटर हुन्छ भन्छ डक्टर्सले होइन। त्यस्तो छालालाई मिट इन्डस्ट्रीले as a by product leather इन्डस्ट्रीलाई दिने हो र हामीले राम्ररी त्यसलाई फिनिस गरेर यही नै यो र मटेरियल पाउने हो भने चाहिँ हाम्रो लेदर इन्डस्ट्रीमा चाहिँ धेरै नै टेवा पुग्थ्यो होइन। त्यसको लागि चाहिँ सरकारले हुन्छ नि त्यही मिट इन्डस्ट्री र लेदर इन्डस्ट्रीलाई कोअर्डिनेट गरेर हुन्छ नि मिट इन्डस्ट्रीको चाहिँ त्यो छालाहरूलाई एउटा फिनिस रूपमा लेदर इन्डस्ट्रीलाई प्रोभाइड गर्न सकियो भने चाहिँ लेदर इन्डस्ट्रीको धेरै नै राम्रो स्थिति हुन्छ अहिलेको भन्दा चाहिँ।
हस्, thank you.
हस्, welcome.
काठमाडौँको भृकुटी मण्डपमा जारी can infotech 2018 विशेष कार्यक्रम आजलाई यति नै। नमस्ते।
It's so fast I cannot believe.
Really doesn't matter who where you be, 'cause it's for you and it's for me. N to the T to the 4 to the G. Anytime, anywhere, see what you wanna see. N to the T to the 4 to the G.
It's so fast it's hard to believe.
High bandwidth internet on the go, TV, gaming, SD, video. NT4G's got you need. It's got the speed. Come on everybody now sing
Telecom राष्ट्रको सञ्चार।
सूचना तथा सञ्चार प्रविधिको नयाँ आयाम Can Infotech 2018.
Sponsored by
Nepal Telecom, राष्ट्रको सञ्चार।
Paras Food, eat healthy, stay healthy.
Restro Order, a product of Dafe Solution.